सर्वप्रथम नमस्कार है। मेरो नाम चाहिँ विश्वराम मानन्धर होइन। अब हामी चाहिँ खगुटीका रकमीहरू, हामी विशेषतः मानन्धरहरूले बनाउँछौँ यो रथ चाहिँ। अब यो रथ बनाउन सुरु भन्दाखेरि 15 गते यो जुन टुक्राहरू छ नि, यो टुक्राहरू चाहिँ चण्डेश्वरी वनमा गएर काट्नेदेखि हाम्रो यो रथ बनाउने काम भनौँ न सुरु हुन्छ। बिहान चाहिँ यी सामानहरू यो जुन हाम्रो कलदान गर्ने घर त्यहाँ राखिरहेको हुन्छ एक वर्षसम्म। बिहान यो सामान ल्याएर एक ठाउँमा व्यवस्थित रूपमा राख्ने, अनि त्यसपछि दिउँसो 10 बजीतिर 11 बजीतिर जङ्गलमा जाने, अनि यसको लागि चाहिने यस्ता काठ टुक्राहरू साइज मिलाएर काटेर ल्याउने काम चाहिँ 15 गतेदेखि सुरु हुन्छ। त्यही दिनदेखि चाहिँ रथको काम सुरु भएको मानिन्छ। यो खास पहिला हाम्रा परापूर्वकालदेखि हाम्रा पुर्खाहरूले चलाउँदै आएको यो बेत होइन, बेतले बाँध्दाखेरि चाहिँ बलियो हुन्छ भन्ने मान्यता छ। तर सजिलो त अब अहिले हाम्रो डोरीहरू किन्न पाइन्छ बजारमा, थरी थरीका डोरी पनि पाउँछ, बलियो डोरी पनि पाउँछ होइन। अब यसले चाहिँ मजबुती दिन्छ भन्ने पुर्खाहरूको विश्वास अनुसार हामीले त्यही चलाइरहेको छौँ। बेतको हो यो।
कहिलेसम्म यो रथ निर्माण गरिसक्नुहुन्छ?
भोलिसम्म, भोलि लगभग अब हाम्रो काम त आज बेलुकासम्म सिद्धिन्छ होइन। विशेषतः हाम्रो काम भनेको यो बान्ने, यसलाई बान्ने भन्छन् होइन, बान्ने हो। अनि त्यसपछि यो साधारणतया चाहिँ रथको आकार दिने काम हामीबाट हुन्छ। हाम्रो काम चाहिँ आज बेलुकासम्म सुरु हुन्छ। अनि त्यसपछि यसलाई चाहिँ सिँगार पटार गर्ने झल्लरहरू राख्ने काम जुन हुन्छ, ती काम चाहिँ यहीँका स्थानीय भोजु बोया खलकका हाम्रा दाजुभाइहरूबाट हुन्छन्। उहाँहरूले चाहिँ भोलि लगभग 10 बजेपछिबाट उहाँहरूको काम चाहिँ सुरु हुन्छ।
यो रथ निर्माणमा चाहिँ कतिजना सहभागी हुनुहुन्छ अहिले?
रथ निर्माणमा खासै सहभागी भन्नाले अब हिजो चाहिँ रकमी दाजुभाइहरूबाट उहाँहरूको काम सिद्धियो होइन। उहाँहरूको काम चाहिँ के हो भन्दाखेरि यो ठुलो काठलाई चाहिँ तुसी भन्छ होइन, यसलाई चाहिँ निल भन्छ होइन। अब यो तुसीलाई चाहिँ नापजाप गरेर ठाउँ ठाउँमा यिनीहरू चाहिँ फिक्स ठाउँमा राख्ने, अनि यसलाई चाहिँ फिक्स ठाउँमा राख्ने। यो अहिलेको हिसाबले इन्जिनियरको काम भनौँ न उहाँहरूबाट भयो। कमी त कर्मीहरू मेरो विचारमा लगभग 40जना जति हुनुहुन्छ होला होइन। उहाँहरूको काम हिजो उहाँहरूको आफ्नो कर्तव्य पुरा गरेर गइसक्नुभयो। अनि हाम्रो चाहिँ 20जना छौँ, हामी चाहिँ खगुटीबाट हो, हामी 20जना छौँ। अब हाम्रो काम आज लगभग लगभग 3 बजेतिर सिद्धिन्छ होला।
कति वर्षदेखि चाहिँ तपाईँ यो रथ निर्माणमा सहभागी हुनुहुन्छ?
वर्ष भन्नाले एसएलसी सिद्ध्याएर आएको हो होइन। त्यतिखेर 53 सालमा मेरो एसएलसी सिद्धिएको, 53 सालदेखि चाहिँ यो कामलाई निरन्तरता दिँदैछु भनौँ न।
यो रथ बनाइरहँदाखेरि भएका रमाइला अथवा दुःखका त्यस्ता घटना केही छन् भने सेयर गरिदिनुहोस् न।
रमाइलो त हुन्छ नि, जस्तै अब हामीले मेहनत गरेर होइन, एक त बनेपावासीले जात्रा मनाउन पाएका छन्, त्यसपछि ठाउँ ठाउँबाट विभिन्न ठाउँबाट आएका चाहिँ जुन पाहुनाहरूले रमाइलो गर्न पाएका छन्, त्यो सम्झेर त खुसी नै लाग्छ नि। तर दुःख त अब यसरी चलिरहँदाखेरि अब यस्तो हुन्छ, जात्राको टाइममा होइन हामी घरतिर पाहुना बोलाएका हुन्छन्, पाहुनालाई अल्पत्र पारेर यसरी चलिरहनु पर्दाखेरि दुःख त लागिहाल्छ नि एक हिसाबले।
यो रथ गुडाइरहँदाखेरि पनि हामीले निर्माण गरेको यो खुस्केला कि अथवा त्यस्तो के भन्ने डर चाहिँ हुन्छ कि हुँदैन यहाँहरूलाई चाहिँ?
होइन, खुस्किन त अब खुस्किँदैनन् नै भन्ने त केही पनि हुँदैन होइन, खुस्किन त खुस्किन्छ। अब कहीँ अब यसरी जात्राको क्रममा खुस्किँदाखेरि हामी हाम्रै गुठियारहरू गएर फेरि यसरी बाँध्ने काम चाहिँ हुन्छ।
तुरुन्तै बाँध्नुहुन्छ।
हजुर
अब हामी चण्डेश्वरी जात्राको ठ्याक्कै नजिकै छौँ, केही भन्न चाहनुहुन्छ?
हजुर, चण्डेश्वरी जात्रा अब यसपालि 18 र 19 गते हुँदैछ भव्यताका साथ होइन। अब ठाउँ ठाउँका अब जहाँ जहाँ यो मिडियाबाट चाहिँ हेरिरहनु भएका सबैलाई चाहिँ बनेपा आएर जात्रा अवलोकन गरिदिनु हुन चाहिँ हार्दिक निमन्त्रणा गर्दछु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।